NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार हामी विशेष गरेर नेपाली कला, भाषा, साहित्य, संस्कृति, नेपाली वाङ्मयका विभिन्न पक्षपाटा र आयाममा केन्द्रित रहेर कवि, लेखक, स्रष्टा, सर्जकसँग संवाद गर्ने गर्छौँ। शनिबारे बसाइमा हामीले भाषा साहित्यलाई अलि बढी प्राथमिकता दिने गर्छौँ। सँगसँगै कला, संस्कृति, सभ्यता यी विषयलाई पनि हामीले उठान गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामी नेपाली चलचित्र जुना, एउटा सामाजिक कथामा निर्मित यो चलचित्र यही माघको 25 गतेदेखि देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। सामाजिक विभेद विरुद्धको यो चलचित्र विशेष गरेर बालविवाह, अनमेल विवाह अनि हिंसामा केन्द्रित रहेको छ। यो फिल्मकै सन्दर्भमा केन्द्रित रहेर संवाद गर्दैछौँ र यस फिल्मका अभिनेता, मुख्य अभिनेता कृष्णप्रसाद धिताल आज हामीसँग हुनुहुन्छ। पछिल्लो समय नेपाली फिल्महरूमा एउटा नयाँ धार को विकास भएको छ। दर्शकहरूले कस्ता फिल्महरू मन पराउँछन् अथवा कस्ता फिल्महरू अहिलेको आवश्यकता हो भन्ने सन्दर्भमा थुप्रै बहस सिर्जना भएका छन् र कुनै समय थियो त्यो हिरोइजम चल्थ्यो हैन, यो चलचित्र क्षेत्रमा हिरोइजम चल्थ्यो, तर त्यो अवस्था अहिले छैन। अहिले चाहिँ कथा, हामीले कसरी कथालाई उठान गर्छौँ र कथालाई कसरी त्यो शिल्पशैलीले प्रस्तुत गर्छौँ भन्ने कुरा अहिले प्रदान हुन थालेको छ। पछिल्ला केही फिल्महरूले त्यो देखाउँछ। त्यसको एउटा नमुना थियो पूर्णबहादुरको सारङ्गी। यससँगै नेपाली चलचित्रमा विभिन्न ढङ्गबाट, विभिन्न एङ्गलबाट व्याख्या र विश्लेषण हुन थालिएको छ। यसका विभिन्न विषयमा आज हामी चलचित्र जुना, एउटा सामाजिक कथामा आधारित चलचित्रमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ अभिनेता कृष्णप्रसाद धिताल। कृष्णजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब तपाईँको फिल्म, तपाईँ मुख्य अभिनेता रहेको फिल्म जुना, जुन एउटा सामाजिक परिवेश, सामाजिक विषयवस्तु, एउटा बालविवाहमा केन्द्रित रहेको फिल्म, 75 सालमा नै तयार भइसकेको फिल्म हैन, 75 सालमा नै तयार भइसकेको फिल्म आज 80-81 हैन, 5-6 वर्ष पछाडि किन यत्रो लामो ग्याप भयो?
हजुर हजुर, एकदमै हो।
के
यो एकदमै हजुरले भनेको यो चाहिँ ग्याप हुनुका केही कारणहरू छ। यो चाहिँ कस्तो भने हामीले चाहिँ सुरुमा चाहिँ यो चाहिँ एउटा यो सामाजिक इस्युमा बनेको फिल्म भएको कारणले यसलाई चाहिँ एउटा अभियानको रूपमा गाउँ गाउँ बस्ती बस्तीमा लाने कि भन्ने सुरुमा हाम्रो योजना थियो र त्यसको केही अभ्यास पनि गऱ्यौँ हैन, र हामीले धेरै ठाउँमा त्यो देखायौँ पनि। स्थानीय सरकार हैन, विभिन्न सङ्घ संस्थाको सहकार्यमा चाहिँ हामीले फिल्महरू चाहिँ बस्ती बस्तीमा लग्यौँ र त्यहाँबाट आइसकेपछि जुन हामीले यो इस्युलाई चाहिँ जुन नेपालमा यति धेरै दर्दनाक अवस्थामा रहेको इस्यु जुन छ, यो इस्युलाई चाहिँ अब त्यसरी भन्दा पनि एउटा चाहिँ राष्ट्रिय हिसाबमा चाहिँ लान सक्यो भने अझै यो यसलाई चाहिँ अझै हामी चाहिँ यो जुन तपाईँको सामाजिक विकृति छ अझै यसलाई चाहिँ निर्मूल गर्न सकिन्छ कि भन्ने हिसाबमा चाहिँ अनि पछिल्लो चरणमा चाहिँ यसरी होइन, अब चाहिँ देशव्यापी हल हलमा लानुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो चाहिँ केही समय ढिला भएको हो।
जस्तै यत्रो लामो समय तपाईँले भन्नुभयो विभिन्न स्थानीय तहमा विभिन्न ठाउँमा प्रदर्शन गर्यौँ, त्यो प्रदर्शनबाट को प्रतिक्रिया कस्तो रह्यो?
प्रतिक्रिया त यति धेरै राम्रो आयो कि तपाईँको धेरै ठाउँमा चाहिँ अब धेरै मिडियाहरूमा पनि आइसकेको छ, नरोएको त्यो कुराले चाहिँ टच नभएका दर्शकहरू चाहिँ हामीले कहीँ पनि भेटेनौँ।
रुँदा पनि यतिसम्म भएको छ कि तपाईँको त्यो सम्हालिनै नसक्ने अवस्थाहरू पनि भएको छ। तपाईँको यति त्यो हलमा चाहिँ यति धेरै क्राउड भएर, त्यो रुवाईको क्राउड भएर हामीले फिल्मलाई रोकेर उहाँहरूलाई बाहिर निकालेर पनि फिल्म सक्नु परेको चाहिँ अवस्था छ। भनेको अर्थ चाहिँ के हो भने त्यो कारणले पनि यो चाहिँ अब चाहिँ अलिकति राष्ट्रव्यापी लानुपर्छ भन्ने चाहिँ त्यो रिभ्यूले पनि हामीलाई चाहिँ सिकाएको थियो।
कृष्णजी, जस्तै मैले ठ्याक्कै भन्न खोजेको, जस्तै भावना संवेदनासँग जोडिएका विषय प्रति दर्शकको त्यो प्रकारको भनौँ न प्रतिक्रिया त हुने भयो होइन, त्यस्ता पीडाका कुराहरूलाई सबैलाई त्यो मर्ममा छुन्छ र त्यो अनुसार चाहिँ मान्छेहरूले अभिव्यक्त गर्ने गर्छन्।
हो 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 एकदम हो हो
जस्तै यसको सन्देशको पाटो होइन, यसको सन्देशको पाटो र अलि अलि मर्मज्ञ को बुझाइ कस्तो रह्यो?
हो। यो चाहिँ कस्तो छ भने हामीले यो चाहिँ बाल विवाहसँग सम्बन्धित छ होइन, र हामीले चाहिँ त्यहाँ के प्रस्तुत गरेका छौँ भने बाल विवाह सानै उमेरमा विवाह गर्दाखेरि कस्तो दर्दनाक अवस्था आउँछ होइन, त्यो सामाजिक हिसाबमा या शारीरिक हिसाबमा। सानो उमेरमा बिहा गरिसकेपछि त तपाईँको मानसिक रूपमा नि शारीरिक रूपमा चाहिँ मान्छे परिपक्व हुँदैन र व्यवहारिक हिसाबमा पनि परिपक्व हुँदैन। त्यो कारणले गर्दाखेरि त्यो अवस्थामा विवाह गर्दा चाहिँ कस्तोसम्मको दर्दनाक अवस्था आउँछ भनेर चाहिँ हामीले त्यसमा चाहिँ प्रस्तुत गरेको कारणले ती कुराहरूले चाहिँ मान्छेहरूलाई टच भएको जस्तो लाग्छ मलाई।
जस्तै अब यो भनेको 25 गते भनेको एकदमै पूर्व सन्ध्यामै हामी कुराकानी गरिरहेछौँ, देशभर प्रदर्शन हुनेछ होइन।
एकदमै हो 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 एकदमै देशभरका हल हलमा प्रदर्शन हुँदैछ। हो
तपाईँ लामो समय नाटक क्षेत्रमा पनि काम गर्नुभयो होइन, लामो समय नाटकमा काम गरिराख्नु भएको छ।
हो हो।
नाटकबाट ठुलो पर्दामा फर्किँदाको अनुभूति कस्तो रह्यो?
यो चाहिँ म जहिले भन्छु कि यो नाटक भनेको चाहिँ कलाकारको हो अनि तपाईँको फिल्म भनेको चाहिँ निर्देशकको रहेछ क्या। अनि यो चाहिँ कस्तो हुन्छ भने हामी नाटकमा चाहिँ एउटा स्वतन्त्र भएर चाहिँ काम गर्न पाउँछौँ, अनि फिल्ममा चाहिँ के हुन्छ भने प्राविधिक हिसाबमा पनि धेरै कुरा चाहिँ हामी बाँधिनुपर्छ। अनि नाटकमा चाहिँ तपाईँको हामी नाटक सुरु भएदेखि अन्त्यसम्म चाहिँ हामी त्यही क्यारेक्टरमा बस्न पाइयो, फिल्ममा चाहिँ त्यो चाहिँ त अपडाउन भइरहन्छ होइन, एक्सन कट एक्सन कट भन्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो क्यारेक्टरबाट आउट भइन्छ र फेरि आउनको लागि चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। र नाटकबाट फिल्ममा आउँदाखेरि सुरु सुरुमा त यति धेरै गाह्रो भएको थियो, तर काम गर्दै जाँदाखेरि
अभ्यस्त हुने कुरा भइरह्यो,
अभ्यस्त भयो र सहजता भयो।
सस्ता भइरह्यो। जस्तै अब पछिल्लो समय तपाईँको यो मुभीमा हामी अझै बढी कुरा गरौँला होइन, यो पर्वतको सालिजामा छायाङ्कन भइरहेको छ होइन।
हो हो एकदम हो।
जस्तै म बागलुङको होइन, त्यो ठाउँसँग म पनि परिचित छु, त्यो भनौँ न, त्यो हुनाले पनि अब त्यतातिरको त्यो जीवनशैली, रहन सहन, त्यो सबै कुरा समेटिएको फिल्म हेर्न म पनि अब इच्छुक छु होइन, अनुकूल भयो भने त्यो फिल्म हेर्नेछौँ।
ए हजुर हो हजुर हो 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 एकदम एकदमै
पछिल्लो समय फिल्मको ट्रेन्ड चेन्ज भएको छ भन्छन् होइन, त्यो देखिन्छ पनि होइन।
एकदमै हो हो हो
तपाईँलाई के लाग्छ, तपाईँ नाटक क्षेत्रबाट भर्खर अब ठुलो पर्दामा देखिन थाल्नुभएको छ होइन, त्यो कथा कसरी चेन्ज भएको छ, के छ तपाईँको बुझाइ के छ?
हो हो हो। भनेको फिल्म आजको परिवेश एकदमै हो।
हो,
तपाईँको हिजो चाहिँ एक तरिकाको फिल्म चल्थ्यो, एक तरिकाको जमात थियो र एक तरिकाको दर्शक हुनुहुन्थ्यो। तर आज चाहिँ तपाईँको समय यस्तो परिवर्तन भएको छ कि त्यसमा कसले खेलेको छसँग दर्शकले त्यति धेरै अब चासो राख्दैनन्।
चासो राख्दैन।
त्यो कथा कस्तो छ, त्यसको चाहिँ हाम्रो समाज बोलेको छ कि छैन, त्यसमा चाहिँ मेरो कथा छ कि छैन भनेर चाहिँ अब दर्शकले खोज्न थाल्नुभयो क्या। त्यो भएको कारणले पछिल्लो चरणमा त तपाईँको पूर्णबहादुरको सारङ्गीले त त्यसलाई प्रुफै गरिदिइसक्यो होइन। त्यो भएको कारणले अबको फिल्मको ट्रेन्ड चाहिँ कथा बलियो भयो भने र कथा मात्रै बलियो भएर भएन, फेरि त्यो कथालाई न्याय दिन सक्ने पात्रले चाहिँ त्यो चाहिँ भूमिका पुरा गर्नुभयो भने चाहिँ तपाईँको त्यस्ता फिल्महरू चाहिँ अब मजाले चल्छ भन्ने चाहिँ अहिले पछिल्लो चरणमा ट्रेन्ड त देखियो।
पछिल्लो समय नि फिल्म बन्ने सङ्ख्या पनि राम्रै छ होइन, तर त्यो सबै फिल्म त्यसरी गर्न सकिरहेको त छैन होइन।
एकदमै राम्रो हो। छैन छैन, एकदमै।
मैले हिजो अस्ति मात्रै एउटा न्युज हेरेको थिएँ, कुनै एउटा सोले 3-4 हजार रुपियाँ मात्रै आम्दानी गर्यो अथवा कति भन्ने भनौँ न,
अस्ति अहिले न्युज आएछ, यो एक्टर जुन अहिले पछिल्लो चरणमा विवाद भयो र हिजोबाट चाहिँ अब प्रदर्शन भयो होइन।
त्यो विभिन्न विवादहरू भनौँ न, त्यस्तो अवस्था पनि छ होइन।
हो हो।
समग्र अब जस्तै फिल्म क्षेत्रको अवस्था हेर्दा तपाईँलाई कस्तो लाग्छ? पाठक अनि निर्माण पक्ष अथवा हाम्रो जुन लयमा आइरहेको फिल्मी धार अब कसरी चेन्ज हुन जरुरी छ र त्यो कसरी उ गर्ने?
अब यो कुरा अघि हजुरले भनेको जस्तो अब चाहिँ तपाईँको कसरी अहिले एक तरिकाको त चेन्ज त आइसक्यो होइन। अब चाहिँ तपाईँको के लाग्छ भने हाम्रो कथाहरू आउनु पर्यो। हाम्रो अझै धेरै कुराहरू छ नि, जस्तै हामीले बालविवाहको इस्यु उठायौँ होइन, अनि तपाईँको एउटा गरिबी, एउटा आर्थिक अवस्था, विपन्नताले चाहिँ एउटा बाउले कतिसम्म आफ्नो सन्तानको लागि सङ्घर्ष गर्यो भन्ने कुरो अस्ति भर्खरै होइन पूर्णबहादुरको सारङ्गी जसरी चल्यो त्यो कुराहरू आयो होइन। अनि कति कुरामा कति फिल्महरूमा राजनीतिका कुरा आछन्। मलाई लाग्छ सम्भवतः त्यस्ता फिल्म मात्रै सफल भएका छन् जसले हाम्रो कथा बोलेको छ, हाम्रो समाज बोलेको छ, हाम्रो राजनीति बोलेको छ होइन, हाम्रो अभाव बोलेको छ र त्यसलाई सुन्दर तरिकाले प्रस्तुत गरिएको छ नि, ती कुराहरू सफल भएका छन्। र अबको ट्रेन्ड चाहिँ सम्भवतः लाग्छ त्यतातिर ढल्केको हो कि जस्तो लाग्छ र त्यो ढल्क्यो भने त्यो तपाईँ हामी सबैको लागि चाहिँ एकदमै राम्रो हो र त्यसरी जान सक्यो भने सम्भवतः नेपाल फिल्म इन्डस्ट्री अलिकति राम्रो हुन्छ कि भन्ने यो चाहिँ मेरो बुझाइ।
एउटा सामयिक हुन सकिएन भने त त्यसले निरन्तरता पाउन कठिन हुन्छ होइन।
एकदम हो
पछिल्ला केही मुभीहरूले, केही फिल्महरूले एउटा त्यो नयाँ आयाम लयलाई तानेका छन्। तपाईँले भन्नुभयो जुन समाजको कथा होइन, समाजको कथालाई अभिव्यक्ति गर्ने शैली शिल्प पनि हुनु पर्यो र तर एउटा कुरा के चाहिँ हो भने हिरोइजममा मात्रै अब चल्दैन मुभी,
हो, चाहियो, त्यो त चाहियो, त्यो त अब चल्दैन, अब चाहिँ चल्दैन भन्ने त प्रमाणितै भइसक्यो। अब त्यो हामीले हाम्रो कथा चाहियो, एकदम हाम्रो कथा चाहियो।
हाम्रो कथा चाहियो, समाजको कथा चाहियो।
तपाईँ फिल्म हेरिरहँदाखेरि तपाईँ जोडिनु पर्यो क्या त्यो।
यो संवेदनाको व्यापार जस्तै कतिपयले चाहिँ जस्तै अब यो पूर्णबहादुरको सारङ्गीलाई अलि बढी त्यो संवेदनासँग जोडेर हेरे होइन, यसले कतिको प्रभाव पार्छ, यसलाई चाहिँ कसरी हेर्ने?
हो हो हो, होइन, यसले अब प्रभाव त पार्छ नै। अब त्यो भनेर फेरि अनि हाम्रो के अरे समस्या त्यही छ त होइन, हाम्रो समाजै त्यही हो, हामीले त्यही भोगेका छौँ भने त्यही कुरो ल्याउँदाखेरि अब संवेदना बेच्यो, यो बेच्यो, ऊ बेच्यो भन्ने त त्यो त त्यति धेरै अतिशयोक्ति होला जस्तो मलाई चाहिँ लाग्दैन। किनभने हाम्रो समाजै त्यही हो त, हामीले भोगेकै त्यही हो त होइन, हाम्रो पीडै त्यही हो त। अब त्यही पीडा हो भनेपछि त अब त्यसो भए त के चाहिँ गर्ने त? त्यो विषय त अलिकति गम्भीर पनि छ नि त।
जुनामै जाउँ, जुनामै फर्क्यौँ होइन। अब कति लामो समयमा यो तयार भएको फिल्म हो यो?
यो चाहिँ हामी 40 दिन चाहिँ उतै बस्यौँ, हो, सालिजामा बस्यौँ र त्यसपछि अब प्राविधिक अरू कुराहरू बनाउने कुरा त छँदैछ।
40 दिन।
हामीले सुट चाहिँ लगभग 40 दिन गऱ्यौँ।
40 दिन गऱ्यौँ, 40 दिन त्यस पछाडि चाहिँ निर्माण आदि इत्यादि
अरू कुराहरू त
एक हिसाबले पूर्ण रूपमा तयार भइसकेपछिको पनि 5-6 वर्ष पछाडि प्रदर्शन हुँदैछ।
हो एकदमै
अब यो फिल्मले तपाईँले सामाजिक कथा भनेर भन्नुभएको छ होइन, सरकारले सन् 2030 सम्म बालविवाह अन्त्य गर्ने भनेर घोषणा गरिरहेछ होइन।
हो, 30 दिन एकदमै हो हो
कानुनी रूपमा पनि 20भन्दा तलको उमेरलाई होइन त्यो बन्देजै गरिएको छ, तर यस बिचमा पनि कानुनी रूपमा निषेध गरिए पनि, वर्जित गरिए पनि फेरि समस्या छ होइन।
हो, छ छ छ
यसमा चाहिँ तपाईँहरूले चाहिँ कतिको रिसर्च गर्नुभएको छ कि अहिले पनि त्यो समस्या कुन ठाउँमा बढी छ, के कारणले बढी छ र त्यसलाई निराकरण गर्नको लागि तपाईँ जस्ता यो भनौँ न नाट्य क्षेत्र, फिल्म क्षेत्र अथवा यसमा कसरी ल्याइनुपर्छ, तपाईँहरूको यो फिल्म कसरी आएको छ?
हो। यो चाहिँ अहिले तपाईँको पछिल्लो चरणमा यो कथा चाहिँ तपाईँको आजको कथा होइन, फेरि हामीले जुन इस्यु उठाएका छौँ होइन, यो चाहिँ तपाईँको 20-25 वर्ष अगाडिको स्टोरी हो होइन, आजको स्टोरी होइन। र हिजो चाहिँ तपाईँको हाम्रो धार्मिक कारणले या सामाजिक कारणले चाहिँ तपाईँको सानै उमेरमा विवाह गरिदिने त्यो चलनै थियो होइन। र अहिले पनि बालविवाह रोकिएको चाहिँ छैन, तर ट्रेन्ड चाहिँ चेन्ज भएको छ। अहिले चाहिँ तपाईँको अभिभावकले जबरजस्ती गरिदिने भन्दा पनि आफै चाहिँ पढ्दै होइन अथवा अरू बेला चाहिँ स्वैच्छिक रूपमा चाहिँ भाग्ने चलन चाहिँ पढ्दा पढ्दै भाग्ने होइन।
अहिले
अहिले बालविवाहको प्रकृति चाहिँ चेन्ज भएको छ, तर धेरै ठाउँमा अहिले पनि तपाईँको त्यो रोकिएको चाहिँ छैन। जस्तै अहिले नेपालका धेरै दूर दराजमा पनि त्यो अवस्था त छ त होइन। किन भन्दा म चाहिँ धेरै वर्षदेखि नाटक गरेर तपाईँको धेरै नेपालका भूगोल तल्लो गाउँ गाउँसम्म पुगेको छु क्या। त्यो भएको कारणले कति तपाईँको कति ठाउँमा जाँदा त हामीले गाडी देखाएको छैन भन्ने अभिभावकहरू भेटेका छौँ क्या होइन। काठमाडौँभन्दा इन्डिया नजिक होइन, हामीलाई काठमाडौँ सदर के अरे देशको राजधानी भन्ने थाहा छैन, तर इन्डिया भन्ने थाहा छ होइन।
थाहा छैन,
त्यो त्यस्तो अवस्था छ र हिजोकै जस्तो दर्दनाक अवस्था चाहिँ छैन, तर बालविवाह रोकिएको छैन र त्यसको प्रकृति चाहिँ फरक चाहिँ छ अहिले। हो, फेरिएको छ एकदमै,
प्रकृति चाहिँ फेरिएको छ, तर त्यसलाई पनि हामीले फेरि न्यूनीकरण, नियन्त्रण अथवा सचेतनाको पाटो चाहिँ जरुरी छ त्यो नियन्त्रणको लागि।
एकदमै जरुरी छ।
सामाजिक रूपमा रूपान्तरणको लागि, जनचेतना विस्तारको लागि भन्नुभयो नि, जनचेतना विस्तारको लागि हामी विभिन्न स्थानीय तहसँग सहकार्य गऱ्यौँ, समन्वय गऱ्यौँ, प्रदर्शन गऱ्यौँ।
हो,
यस्ता विषयले सामाजिक रूपान्तरणमा टेवा कसरी पुर्याउँछ?
मजाले पुर्याउँछ।
कसरी?
कसरी भन्दा हामीले यो जुन जसरी प्रदर्शन गऱ्यौँ, यो प्रदर्शनको क्रममा चाहिँ 19वटा बालविवाह चाहिँ हामीले रोकेका छौँ। भनेको त यसले त समाजमा पक्कै पनि प्रभाव त पार्यो। 19वटा बालविवाह रोकेका छौँ र धेरै चाहिँ तपाईँको रोकिएका छन्। जस्तै के हो भने यो फिल्म हेरिसकेपछि चाहिँ तपाईँको त्यो जसले हेर्नुहुन्छ जुन विवाह गर्ने उमेर पुगेका तर परिवारले अथवा अन्य कारणले गर्ने त्यो अवस्थामा भएका मान्छेहरूले प्रश्न गर्न थाल्नु भएको छ। यो चाहिँ कानुनी रूपमा बन्देज रहेछ, यो चाहिँ यस्तो हो, यो यस्तो हो, यो कारणले मलाई चाहिँ यसो यो समस्या हुनसक्छ, त्यो कारणले म चाहिँ यो बालविवाह गर्दिनँ, यदि गर्नुभयो भने यसको कानुनी पाटो यो यो हुन्छ, म चाहिँ सम्बन्धित निकायमा जान्छु भनेर प्रश्न गर्न सक्ने अवस्था चाहिँ यो फिल्मको हामीले जुन च्यारिटी सो गऱ्यौँ विशेष सोहरूमा, त्यसले चाहिँ प्रश्न गर्ने चाहिँ एउटा वातावरण चाहिँ बनेको छ।
जान्छु। जस्तै बालविवाह अथवा उमेर नपुगी विवाह गर्ने समुदाय जहाँ चाहिँ अभाव, पीडा, विद्यालयको पहुँच नपुग्ने होइन, विपन्न समुदाय होइन, विपन्न समुदाय विभिन्न जात जाति छन् जो चाहिँ एक हिसाबले त्यो उनीहरू त्यो वञ्चितीकरणमा परेका छन् होइन।
हो, हो,
त्यस्तो अवस्था र समुदायमा यो समस्या बढी छ होइन।
छ, हो,
के तपाईँहरूले त्यस्ता ठाउँमा नै पुग्नु भएको छ जुन कुराले चाहिँ जस्तो त्यहाँको समुदाय, त्यहाँका अभिभावक अथवा त्यहाँको समुदायलाई ओहो यो भन्ने कुरा सन्देश दिन सकोस् कि तपाईँको पहुँचको हिसाबले जहाँ चाहिँ अब जसले स्थानीय तहले पे गर्छन्, पे गरेर अब आर्थिक रूपमा जानेरबाट चाहिँ अलि लाभ हुन्छ त्यहीँनिर मात्रै जानुभयो कि त्यो ठाउँमा जुन तपाईँको फिल्मको टार्गेट छ नि त्यसले टार्गेट गरेको समुदायमा पुग्नु भएको छ?
छ, ए छ, हो, हो, एकदमै यो चाहिँ एउटा गम्भीर प्रश्न हो। तर आजको दिनमा जति ठाउँमा हामीले सो गऱ्यौँ त्यो चाहिँ हामीले विशुद्ध एउटा विद्यार्थी भए, विद्यार्थी पनि सहरका विद्यार्थी होइन, त्यो गाउँका विद्यार्थीलाई देखाएका छौँ र गाउँका अभिभावकलाई देखाएका छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि धेरै अब तपाईँले भनेको जस्तो जुन तरिकाले जानु पर्थ्यो र हामीले लानु पर्थ्यो त्यो कुरामा केही समस्या होला। तपाईँले भनेको जस्तो अब धेरै कुराहरू चाहिँ अघि नै भनेको जस्तो के अरे स्थानीय तहसँग कोअर्डिनेसन गरेपछि अब जहाँ सहज हुन्छ त्यहाँ गर्ने होइन, त्यसको त्योभन्दा पनि आर्थिक पाटो जोडेर चाहिँ हेर्ने भन्ने जुन क्वेसन गर्नुभयो त्यो पनि हामीले चाहिँ हाम्रो सवालमा चाहिँ त्यतातिर चाहिँ हामीले ध्यान दिएका छैनौँ। हामीले किनभने यो फिल्मलाई चाहिँ के भनेका छौँ भने यो अघि नै भनेको जस्तो 2030 सम्म बालविवाह गर्ने जुन सरकारको चाहिँ लक्ष्य रहेको छ, यसको यो त देशको एउटा महाअभियानमा चाहिँ यो फिल्म पनि त्यही तरिकाले चाहिँ लागेको छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ सकेसम्म हाम्रो टार्गेट चाहिँ के छ भने तल्लो लेभलमै जाने र जसरी हामी पहिला गयौँ होइन। अब यो फिल्म तपाईँको मलाई पर्सनल्ली भन्नुहुन्छ भने व्यावसायिक रूपमा कति सफल होला नहोला त्यो अब 25 गते पछिले देखिन्छ होइन। तर हामी चाहिँ एक तरिकाले नेपालमा चलचित्रबाट चाहिँ समाजको कथा बोलेर त्यसबाट चाहिँ समाजमा केही सकारात्मक सन्देश र सुधारको लागि चाहिँ यो फिल्म चाहिँ कुनै न कुनै बेला एउटा दर्ज हुन्छ भन्ने चाहिँ अपेक्षा चाहिँ छ।
अपेक्षाको कुरा गर्नुभयो होइन, जस्तै प्रिभ्यू भनौँ न सोहरू अथवा तपाईँहरूले यो समयमा विभिन्न ठाउँमा जाँदाखेरिका सोहरूमा मान्छेहरू एकदमै भावुक भए होइन, यसले चाहिँ मान्छेहरू त्यो संवेदनाको हिसाबले असाध्यै धेरै मान्छेहरू द्रवीभूत भयो भनेर तपाईँले भन्नुभयो होइन।
हो हो एकदमै हो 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 हो।
भनेको त्यही देखेर सिनेमा ठुलो पर्दामा देखाउने, देशव्यापी देखाउने, यसले चाहिँ आर्थिक रूपमा पनि यसले राम्रो गर्छ भन्ने अपेक्षा पनि हो कि?
त्यो चाहिँ काहीँ न काहीँ चाहिँ हो नै फेरि होइन, त्यो
संवेदनाको व्यापार चलिरहेकै बेला होइन, यसले पनि कम्तीमा एउटा यो चाहिँ भन्ने त्यो पनि अपेक्षा हो कि?
त्यो होइन, संवेदनाको व्यापारको कारणले त्यो अपेक्षा चाहिँ होइन फेरि, त्यसरी चाहिँ हामी त्यसरी चाहिँ भन्दैनौँ। तर एउटा कुरो चाहिँ के हो भने जसरी फिल्म इन्डस्ट्रीको ट्रेन्ड चेन्ज भयो नि, ट्रेन्ड चेन्ज हुँदाखेरि यस्ता फिल्महरू पनि चल्छ कि भन्ने एउटा काहीँ न काहीँ, जस्तै अघि मैले सुरुमै भने होइन, यो तरिकाको थियो र आज त्यो कारणले चाहिँ हामी हलमा जाँदैछौँ भन्ने जुन कुरा गरेँ नि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज ट्रेन्ड चेन्ज भएको र हामीले चाहिँ यो एउटा अभियान पनि भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो व्यापारहरू भन्दा पनि त्यो तरिकाले चाहिँ हामी आएको चाहिँ हो धेरै।
ठुलो पर्दामा देखाइरहँदा नि जस्तै हामी तपाईँको विषयवस्तुमै केन्द्रित रहेर संवाद गरिरहेछौँ होइन, जुन विषय टार्गेट गर्नुभएको छ, जुन विषय लक्षित छ, जुन समुदाय लक्षित छ, जुन समुदायमा व्याप्त समस्या र व्यथिति छ,
हो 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 हो
त्यो अवस्थाका मानिसहरूलाई समेट्नको लागि उनीहरूको चाहिँ जस्तै तपाईँहरूले विभिन्न ठाउँमा पुग्दा पनि उनीहरूले हेर्न पाएनन् फिल्म होइन, तर हेर्न चाहन्छन् होइन।
चाहन्छ हो,
अनि यो ठुलो मुभीमा ठुलो पर्दामा पनि उनीहरूको एक हिसाबले चाहिँ अब आर्थिक रूपमै पनि त त्यो पहुँच नहुनेहरू पनि छन् नि होइन।
अह हो हो
यो समुदायका अथवा यस्ता मान्छेहरूलाई केही छुट जस्तो अथवा विद्यार्थी होला अथवा कुनै तबका होला, तिनीहरूलाई यति छुट जस्तो अथवा यस्तो जस्तो भन्ने केही छ?
हो, त्यो अहिले चाहिँ ठ्याक्कै छैन। त्यो हामीले चाहिँ एकदमै हजुरले जुन विषय उठाउनुभयो त्यो विषयमा हामी पनि एकदमै धेरै गम्भीर भएको चाहिँ हो, फेरि छलफल पनि भएको हो होइन। त्यसको लागि चाहिँ अब फेरि तपाईँको हलहरूसँग सबैसँग कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ के समस्या भयो भने जुन हामीले विषय उठाएका छौँ यो चाहिँ अहिले तपाईँको कोरोना र कारणले धेरै हलहरू बन्द भइसकेका छन् ग्रामीण इलाकामा। भन्नु न, एज अ म सिन्धुपाल्चोकको, अब तपाईँ भन्नुहुन्छ भने सिन्धुपाल्चोकमा हलै छैन, अब सिन्धुपाल्चोकको दर्शकले कहाँ हेर्ने त होइन?
कहाँ हेर्ने?
अब किन भन्दा सिन्धुपाल्चोकको दूर दराजमा भएका दर्शकले त हेर्न पाएनन् नि।
पाएनन्,
जुन अहिले अघि नैदेखि हामीले बहस गरिरहेछौँ कि प्रभावित क्षेत्रमा लक्षित वर्गमा यो फिल्म जान सक्यो कि सकेन भन्ने कुरा जुन अघिदेखि बहस भइरहेछ नि त, त्यो भएको कारणले चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ तपाईँको धेरै ग्रामीण इलाकाका हलहरू चाहिँ बन्द अवस्थामा छ क्या होइन।
बन्द छन्,
अनि त्यहाँ चाहिँ सम्भावनै छैन। र अर्को कुरो आर्थिक हिसाबमा जस्तै मेरै कुरा गरौँ, सिन्धुपाल्चोकबाट तपाईँको अब बनेपासम्म त आउनु पर्यो होइन।
आउनु पर्यो,
बनेपासम्म आउनको लागि पनि बनेपामा म पनि सम्भवतः मलाई लाग्छ एउटा मात्रै हल छ होइन। अब त्यहाँबाट आएर फेरि टिकट नपाइने होला अथवा त्यो भएको कारणले यी महँगो होला होइन, आर्थिक हिसाबमा अलिकति ऊ होला।
महँगो होला,
त्यो भएको कारणले एउटा यो र तपाईँले अहिले नै जुन विषय उठाउनु भयो यो विषयमा हामी पनि छलफल चाहिँ गरिरहेको हो। जस्तै विद्यार्थीको लागि होइन, जस्तै तपाईँको ज्येष्ठ नागरिक अहिले हामीले नेपाल सरकारले पनि धेरै सुविधाहरू छ नि त होइन, त्यो तरिकाले चाहिँ हामी जाने कि भन्ने छलफल चाहिँ भइरहेछ। तर ठ्याक्कै त्यो हाम्रो दिमागमा नै आएको चाहिँ कुरा हो, तर ठ्याक्कै यो चाहिँ यस्तै अब किन भन्दा 25 त्यस्तो निर्णय केही पनि भएको छैन अहिले।
केही कुनै निर्णय भइसकेको अवस्था छैन। तपाईँ स्ट्यान्डअप कमेडीबाट नाटक हुँदै फिल्ममा आइपुग्नुभयो होइन, अबको यात्रा पनि अब यो फिल्म यो यसले तपाईँलाई कुन बाटोमा लैजाला, तपाईँको आफ्नो पनि लय होला।
हो हो एकदम हो होला, छ, त्यो छ होइन, एकदमै छ। र म स्ट्यान्डअप कमेडीबाट तपाईँको हँसाउँदै होइन, मनोज गजुरेल मेरो आदरणीय गुरु, उहाँसँग सिक्दै होइन, तपाईँको गाउँका बस्ती बस्तीमा मान्छे हँसाउँदै अनि त्यसपछि तपाईँको नाटकमा आएँ होइन। नाटक आइसकेपछि अहिले यो फिल्ममा छु। अब मलाई चाहिँ एउटा चाहिँ अलिकति आशा चाहिँ के छ भन्दाखेरि अघि नै अब धेरै कुराहरू आइसकेको छ, यो स्टोरी वाइज चाहिँ दर्शकहरूले मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो फिल्मबाट केही आशा छ। र अर्को कुरो चाहिँ जुन म चाहिँ विगतदेखि यही सामाजिक विकृति विरुद्ध गाउँ गाउँ बस्ती पुगेर नाटक गरिरहेको छु, यो त्यो म चाहिँ अभियानमै लागेको कारणले गर्दाखेरि यो अभियानको एउटा पार्ट हो यो फिल्म चाहिँ अभिनय हुनेछ।
नाटक कर्म चाहिँ अभिन्न नै हुनेछ।
नाटक त मेरो त तपाईँको नाटक त मेरो जीवनै हो जस्तो लाग्छ।
हुन्छ कृष्णजी, जुना फिल्मको लागि सफलताको शुभेच्छा होइन, अनुकूल भयो भने हामी पनि हेर्नेछौँ होइन।
हस्, एकदमै तपाईँहरूलाई
तपाईँलाई पनि एक हिसाबले अब यो सामाजिक रूपान्तरणको लागि एउटा जनचेतना को एउटा सन्देश बोकेर हिँड्नु भएको छ, त्यसले कहीँ न कहीँ प्रभाव पारोस् र त्यो लक्षित ठाउँमा पुगोस् होइन।
हो
त्यसको लागि तपाईँहरूले निर्माण पक्षले ध्यान दिने कुरा हामीले पछिल्लो पटक कुरा गऱ्यौँ, त्यसलाई पनि ध्यान दिनुहोला।
हो, एकदमै।
हुन्छ ल, आजको लागि समय उपलब्ध गराउनु यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यो अवसरको लागि पनि। हस्।
हस् दर्शकवृन्द, आज हामी एउटा सामाजिक विषयवस्तुमा केन्द्रित रहेको नेपाली फिल्म जुना, जो आउँदो 25 देखि प्रदर्शन हुँदैछ र त्यही फिल्ममा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसै कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।